दर्शकवृन्द, न्यु रोडको फुटपाथ बढ्नुपर्छ वा पर्दैन, तपाईलाई कस्तो लाग्छ? सबैले कमेन्टमा आफ्नो विचार राख्नुहोला। आज हामी न्यु रोड फुटपाथमा हिँड्दै गरेका विकास प्रेमी अभियन्ता शंकर जोशीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उहाँसँगको कुराकानी हेर्ने प्रयास गर्नुहोला।
पारिपट्टि तपाईँको पुरा चाहिँ मापदण्ड पुऱ्याएर चाहिँ फुटपाथ राखेको छ। अनि यो त घरको सेटब्याक मात्रै हो नि त, यो 5 फिट भनेको त तपाईँको ओन्ली सेटब्याक हो।
ओहो, सेटब्याक।
घरको माथि हेर्नु त अस्ति अग्लो मान्छे आउँदा टाउको ठोकिन्छ पनि, हेर्नुहोस् है।
ओहो,
त्यस कारणले यो घरको सेटब्याक मात्रै चाहिँ फुटपाथ भनिँदैन क्या।
अह
फुटपाथ भनेको त अलि होलो भएर खुल्ला भएर अलि हल्का तरिकाले हिँड्न सक्ने एउटा चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ यसको संरचना बनाउनु पर्छ, त्यसलाई भनिन्छ फुटपाथ।
अह अह ओहो,
भनेपछि हजुरको यो घरको सेटब्याक मात्रै 5 फिटको छ भने त्यो 5 फिटमा मात्रै हिँड्नुपर्छ भन्ने छैन नि।
अह
अहिले कति 1 मिटर त बढाउनु लागेको हो नि होइन, 1-1.5 मिटर तपाईँको 1.5 मिटर, त्यहाँ 2 मिटर बराबरको त तपाईँको त भेहिकलहरू हुन्थ्यो, 2 मिटर बराबरको गाडी हुन्थ्यो, 3 मिटर बराबरको गाडी हुन्थ्यो, 2 मिटर बराबरको तपाईँको के भन्छ सवारी साधनमा जस्तै स्कुटरहरू, तपाईँको चाहिँ मोटरसाइकलहरू हुन्थ्यो।
ओहो, ओहो, अह अह अह
भनेपछि अहिले अब तपाईँको चाहिँ यहाँ जम्मा 1.5 मिटर मात्रै बढाउँदाखेरि फुटपाथ त्यो पनि पारीको जस्तै कपी गरेर यता गर्नु खोज्दाखेरि त्यसमा त टाउको दुखाउनु पर्ने त्यो भूगोलमा चाहिँ छैन है।
अह साउदिन बोल्नुहुन्न होला। हामी पनि त तपाईँको कस्टमरै होला।
र बालेन शाहजीलाई उहाँलाई म व्यक्तिगत रूपमा भन्नुभन्दा नि काठमाडौँ महानगरपालिकाले चाहिँ अब आफ्नो मापदण्ड हेरिकन होइन दुईतिरबाट गाडी आउने जाने दुईतिर बाटोलाई सहज बनाउँदै फुटपाथ बनाउँदाखेरि केही पनि प्रब्लम कसैलाई पनि हुँदैन।
अह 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 अह
र यो जुद्ध सडक, यो जुद्ध शालिग भनिन्छ, यो ऐतिहासिक प्राचीन शालिगलाई यहाँको स्थानीय सरकार, प्रदेशको सङ्घीय सरकार र हामी पनि बाटो हिँड्ने बाटो यसको संरक्षणको निम्ति हामी पनि आवाज उठाउँछौँ नि होइन।
अह अह अह
तर फुटपाथ भनेको चिज त हामीलाई अत्यावश्यक कुरा हो। पहिला प्रायोरिटी भनेको फुटपाथलाई, त्यसपछि बल्ल सवारी साधनलाई। फुटपाथमा दुईजना गएपछि तिनजना नअट्ने, किनभने यहाँ तपाईँको मोबाइल लुटेको, तपाईँको भनौँ अब सुन चोरी भएको, सेक्सुअल ह्यारेसमेन्टहरूको जस्तो कुराहरू आउँछ।
अह ओहो, अह सुन चोरी भएको। अह
लेडिजहरू अब यहाँ महिला वर्गहरू हिँड्नुहुन्छ, बिचरा टच हुन्छ, त्यो माथि अब कसैले जानी जानी होइन एउटा चाहिँ तरिकाले भनौँ न टच हुन्छ।
अह अह
अब त्यस्तो खालेलाई, त्यस्तो खाले यो त आपराधिक क्रियाकलाप नै हो नि त।
ओहो,
यस्तो आपराधिक क्रियाकलाप चाहिँ निराकरण गर्नलाई, यसलाई निरुत्साहित गर्नको निम्ति मेयर बालेन शाहले जुन चाहिँ फुटपाथलाई अलिकति बढाउने लिनुभयो, बढाउनको लागि उहाँले चाहिँ एउटा दृढ सङ्कल्प लिनुभयो, त्यसलाई त हामीले समर्थन गर्छौँ।
अह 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 अब कतिपयले भनिरहेको छ सडक विभागले नि एउटा पत्र नै निकाल्यो, बालेन शाहले आफ्नो मापदण्ड भन्दा पनि माथि आएर काम गरिरहेको छ, सडक विभागलाई कुनै स्वीकृति लिएको छैन। फुटपाथ बढाउनको लागि तपाईँ त होइन विकासको काम गरिरहेको मान्छे, सडक विभागलाई सोध्ने हो कि महानगरले गर्नुपर्ने हो? कसको गल्ती देख्नुहुन्छ तपाईँले? महानगरको देख्नुहुन्छ कि सडक विभागको गल्ती देख्नुहुन्छ?
होइन,
राजनीतिकरण भयो भन्छन् नि।
मैले भन्नुभन्दा नि व्यवहारिक कुरा गरौँ है त।
अँ
अब आजभन्दा 2.5-3 वर्ष अगाडि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र 16 अन्तर्गत पर्ने जुन चाहिँ मैपी मार्गमा छ, मैपी मार्गमा तपाईँको खानेपानीको लागि हामीले हरेक मापदण्ड पुऱ्याएर मैपी मार्गमा खानेपानी पूर्वाधारको लागि त्यहाँको वरपर 16 र 26 को चाहिँ जुन साँधमा बसेको सडक छ, दुईतिरका चाहिँ स्थानीयवासीहरूको लागि चाहिँ खानेपानी पूर्वाधार ल्याउनुको लागि हामीले कमसेकम 4-5 महिना हामीले धेरै कसरत गऱ्यौँ।
अँ अँ अँ
धेरै पापड बेलिसकेपछि ल्याइसकेको पूर्वाधार जुन चाहिँ पाइप छ त्यो हामी सम्बन्धित वडामा गयौँ। वडाले के भन्यो भने सडकको बाटो हो, यो सडकको बाटो हो, 8 मिटरभन्दा माथिको चाहिँ सडकले नै हेर्छ, 8 मिटरदेखि माथि।
अँ
त्यस कारणले यो हाम्रो उयसमा छैन, अधिकारमा छैन भनेर वडाबाट सम्बन्धित स्थानीय निकायले जानकारी दिइसकेपछि हामी सिधै सडकमा गयौँ।
अँ
कहाँ गएनौँ हामी? पुल्चोक गएनौँ कि होइन, हामी मिन भवन गएनौँ कि, हामी सडकको जति पनि विभागहरू छ टेकु गएनौँ कि।
अँ
जाने बेलामा उहाँहरूले के भन्नुभयो भने सडकले उहाँहरूले चाहिँ अलिकति चाहिँ गैर जिम्मेवारीपूर्ण जस्तो कुरा गर्नुभयो।
अँ
अहिले स्थानीय सरकार जब यो स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारबाटै यही निकायबाट तपाईँहरूले चाहिँ यो सडकको चाहिँ खन्ने स्वीकृति पाउन सक्नुहुन्छ, हामीले त एउटा भनसुन मात्रै गर्ने भनेर उहाँ चाहिँ अलिकति तर्किनु भयो भनौँ न।
अँ
अब यस्तो खालको चाहिँ अब गैर जिम्मेवारीपूर्ण कुरा चाहिँ सडकले गर्छ। अब हेर्नु त चाह्यो भने सडकले कति ठाउँमा खाल्डाखुल्टी छ, सडक विभागले हेर्नु कति ठाउँ चाहिँ तपाईँको यस्तै बत्तीमुनिको अँध्यारो जस्तो एउटा ठमेल जस्तो क्षेत्र, एउटा पर्यटकीय क्षेत्र, तपाईँको चाहिँ बस पार्क जस्तो यो इन्टरनेसनल बस पार्क जस्तो एउटा चाहिँ हाम्रो गोङ्गोपु क्षेत्र 26 नम्बर वडाकै कुरा गर्दाखेरि त्यता त्यता अब तपाईँको 5 स्टार होटल अगाडि त्यता त्यता खाल्डाहरू छन् होइन।
अँ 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 अँ
भन्ने बित्तिकै सडक विभागले अहिलेसम्म पुर्न सकेको छैन, वर्षौँ भइसक्यो।
भनेपछि सडक विभागले आफूले गर्नुपर्ने काम गरेको छैन।
तर चाह्यो भने
अहिले पनि यो सडक विभागले गर्नुपर्ने हो, तर यहाँ गर्दै नगरेर काठमाडौँ महानगरले गरेको भन्ने कुराहरू छ नि, हो त्यही हो ठ्याक्कै।
काठमाडौँ महानगर यस्तो हुन्छ, अब सडक विभागले त्यतिसम्म गर्न सक्ने क्षमता राख्नेले तपाईँको चाहिँ यतिसम्म हेर्नु त भन्ने बित्तिकै 10 मिनटमा आएर सबै यो जुन चाहिँ काठमाडौँ महानगरपालिकाले मापदण्ड बनाएर जुन लिएर गइरहेको थियो फुटपाथ बढाउनको निम्ति, त्यसलाई पुरपार गरेर तुरुन्तै तपाईँको 10 मिनटभित्रै पुर्न सक्ने क्षमता त रहेछ त सडक विभागको। तर त्यो वर्षौँदेखि बसेको 5 स्टार होटल अगाडिको, एउटा पर्यटक क्षेत्र अगाडिको, हाम्रो चाहिँ अब गोङ्गोबु क्षेत्रतिर चाहिँ पिच नभएको कारण किन त? त्यो त 8 मिटरभन्दा माथि एउटा स्थानीय सरकार, प्रदेशको सरकार र सङ्घीय सरकार होइन, यो त मिलेर एक आपसमा हिँड्नुपर्ने, यो कुनै पनि विकास निर्माणमा एक आपसको चाहिँ परिपूरकको हिसाबले, पुलको हिसाबले जानुपर्ने ठाउँ। अब स्थानीय सरकारले एउटा कुरा गरिरहेछ, आफ्नो मापदण्ड अनुसारको लिएर काम गरिरहेको छन्, त्यसमा फेरि सिधै आएर सङ्घीय सरकारले हस्तक्षेप गरिरहेको छ। यो पनि हामीलाई चाहिँ त्यो मापदण्डभित्र परेन। यो चाहिँ कस्तो भने कुनै एउटा पार्टीको, कुनै एउटा चाहिँ नेताको दबाबले, प्रभावले गर्दाखेरि चाहिँ व्यक्ति विशेषको कारणले, एउटा पार्टीको कारणले गर्दाखेरि यो अहिले चाहिँ जस हामी प्रभावित छौँ त्यसबाट चाहिँ।
साँच्चीकै बालेनलाई खुट्टा तान्ने काम भएको हो यो न्युरोडमा, जुन अहिले काम अगाडि बढाउन खोजेको थियो, खुट्टा तानेरै पछारेकै हो त बालेन शाहलाई?
मलाई लाग्छ त्यस्तै लाग्छ, किनभने भइरहेको कामलाई बालेनजीको मात्रै होइन, मैले बालेनजीको व्यक्तिगत उहाँलाई भन्दा, उहाँको नामलाई भन्दा उहाँको कामलाई मैले दिने हो। तर उहाँले गर्नुभएको जति पनि मापदण्ड यहाँका जति पनि स्थानीय निकायमा तपाईँ वडा अध्यक्षज्यूले पनि समर्थन गर्नुभएको छ कि हामीलाई यहाँ सेक्सुअल ह्यारेसमेन्ट जस्ता यहाँ चाहिँ लुटपाट, मोबाइल चोरी र मान्छे हिँड्दाखेरि दुई तिनपल्ट ठोकिन्छ, कोही त जानी जानी गरेर पनि ठोकिन्छ नि, यी कुराहरूलाई निरुत्साहित गर्नको निम्ति यसलाई चाहिँ कसरी हुन्छ, यसलाई सहजीकरण गर्नको निम्ति मापदण्ड अनुरूपै एउटा चाहिँ अलिक ठुलो फुटपाथ बनाउन जुन लागि पर्नु भएको थियो, यसमाथि चाहिँ आँखा चाहिँ लागेकै हो नेताज्यूहरूको। उहाँहरूले चाहिँ यसलाई चाहिँ मैले भने नि बालेन शाह भनेको वितृष्णाको परिणाम हो कि वितृषित भयो क्या। ओहो, जे पनि बालेनले गर्न थाले, जे पनि चाहिँ महानगरपालिकाले गर्न थाल्यो, सङ्घीय सरकार समेत हल्लाइदियो। उहाँले त पुरै देशै हल्लाइदिनु भएको छ त, उहाँले हल्लाउनु भएको होइन, उहाँको कामले होइन। अहिले त के अरे बालेन क्रेज भयो भन्छ, उहाँको काम हेरेर त क्रेज भएको हो नि त।
आउनै पर्छ बालेन शाह जस्तो चाहिँ, रवि लामिछाने पनि आउनै पर्छ। यसको लागि चाहिँ एकदम राम्रो छ है।
है
यो पुरानो नेताहरूलाई जम्मैलाई ढबाइदिने, हटाउनु पर्छ यिनीहरूलाई चाहिँ।
किन मात्रै नेता मन परेन तपाईँलाई? सबै नेता कि एक दुईटा नेता मात्रै
अहिले नेताहरू त कोही पनि मन पर्दैन, यो अहिलेको नेताहरू कोही पनि छैन, कोही मनपर्ने कोही नेताहरू छैन अहिले चाहिँ।
मन पर्ने चाहिँ को हो? बालेन शाहलाई नि नेतै भन्छन् नि।
बालेन शाह नेतै मन पर्यो मलाई।
ए त्यो नेता ठिक छ।
ठिक छ मलाई त।
रवि लामिछाने नि, हर्क साम्पाङ सब।
रवि लामिछाने पनि ठिक छ, त्यो पनि ठिकै छ। त्यस्तै काम गर्नुपर्छ देशको लागि चाहिँ।
ए
नेता भएर त्यो कुर्सीमा मात्रै बस्ने हो र नेता भएर
होइन, पुराना नेताहरूले लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए भन्छन्।
कोही नेताहरू, पुरानो नेताहरूले के काम गरेछ अहिलेसम्म? खै के काम गरेछ?
भनेपछि काम गर्ने जति सबै नेता चिन्नुहुन्छ तपाईँ, होइन?
चिन्छु म त, चिन्छु।
दर्शकवृन्द, अहिले हामी न्यु रोड क्षेत्रमा छौँ। तपाईँ देखिरहनु भएको छ यो विशाल बजार नजिकैको न्यु रोड क्षेत्रमा छौँ अहिले हामी। विशेष गरी यो फुटपाथ जहाँ यो ठाउँ, यो सडक जहाँ म उभिएको छु, यही ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउनको लागि 1.5 मिटर फुटपाथ बढाउनको लागि काटेको थियो जहाँ म उभिएको छु। यसकै पछाडिपट्टि, यसकै पारिपट्टि चाहिँ अर्को 1.5 मिटर सडक खण्ड काटेको थियो जसको फुटपाथ बढाउनको लागि। तर त्यो काटेको र अनि पछि सडक काठमाडौँ महानगरपालिकाले खनेको, काटेर खनेको सडक खण्ड चाहिँ सडक विभागले पुरिसकेपछि एक किसिमको कन्ट्रोभर्सी सिर्जना भएको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ काठमाडौँ महानगरपालिकाको काम कस्तो लागिरहेको छ, मेयर बालेन शाह र सुनिता डङ्गोलको काम कस्तो लागिरहेको छ, कृपया कमेन्ट मार्फत लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला।